ओम शान्ति। आज 2082 श्रावण 21 गते बुधबार, तदनुसार 6/8/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जति समय मिल्छ एकान्तमा गएर यादको यात्रा गर। जति समय मिल्छ एकान्तमा गएर यादको यात्रा गर। तिमी लक्ष्यमा पुगिसकेपछि, तिमी लक्ष्यमा पुगिसकेपछि यो यात्रा पुरा हुन्छ। बाबा भन्नुभयो, तिमीले जति धेरै एकान्तमा रहेर बाबालाई याद गर्न सक्छौ गर। जब तिमी आफ्नो लक्ष्यमा पुग्नेछौ तब यो बाबालाई याद गर्ने यात्रा पनि पुरा हुनेछ। प्रश्नमा, सङ्गममा बाबाले आफ्ना बच्चाहरूमा, सङ्गममा बाबाले आफ्ना बच्चाहरूमा कुन यस्तो गुण भरिदिनुहुन्छ, कुन यस्तो गुण भरिदिनुहुन्छ जुन आधा कल्पसम्म चलिरहन्छ? के हो त?
आफूलाई चाहिँ स्विट बनाउने, देउता बनाउने पुरुषार्थ गराउँछ, त्यस कारणले आधा कल्पसम्म चल्छ।
उत्तरमा छ, बाबा भन्नुहुन्छ, जसरी म अति स्विट छु, जसरी म अति स्विट छु, त्यसै गरी बच्चाहरूलाई पनि स्विट बनाइदिन्छु, त्यसै गरी बच्चाहरूलाई पनि स्विट बनाइदिन्छु। देवताहरू धेरै स्विट हुन्छन्, देवी देवताहरू धेरै मिठो हुन्छन्। तिमी बच्चाहरूले अहिले स्विट बन्ने पुरुषार्थ गरिरहेका छौ। तिमी बच्चाहरूले अहिले स्विट बन्ने पुरुषार्थ गरिरहेका छौ। जसले धेरैको कल्याण गर्छन्, जसले धेरैको कल्याण गर्छन्, जसमा कुनै शैतानी संकल्प छैनन्, जसमा कुनै शैतानी संकल्प छैनन्, उनीहरू नै स्विट हुन्छन्, उनीहरू नै स्विट हुन्छन्। उनीहरूलाई नै उच्च पद प्राप्त हुन्छ, उनीहरूलाई नै उच्च पद प्राप्त हुन्छ। तिनीहरूको नै फेरि पूजा हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे जसरी म अति मिठो छु तिमी पनि त्यस्तै बन। जसरी देवताहरू धेरै मिठो हुनुहुन्छ हैन, उहाँहरूमा कुनै पनि विकार छैन। जसमा विकार हुँदैन, शैतानी संकल्प हुँदैन, उसको स्वभाव मिठो हुन्छ। अब बाबाले भन्नुभयो, यो आफ्नो लक्ष्यलाई प्राप्त गर हैन, तिमी पनि त्यस्तै मिठो बन, म जस्तै शुद्ध पावन बन भनेर बाबा सम्झाउनुहुन्छ। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, यो शरीरको मालिक हो आत्मा, यो पहिला बुझ्नुपर्छ, किनकि अहिले बच्चाहरूलाई ज्ञान मिलेको छ। पहिला सुरुमा त बुझ्नु छ म आत्मा हुँ, पहिलो विषय यही छ, म आत्मा हुँ। आत्मा हुँ भन्ने महसुसता भएपछि अनि मुख्य विषय के छ? शिव बाबाको याद हैन, आत्मा अनुभव गर्दै हामीले बाबालाई याद गर्नु छ। शरीरबाट आत्माले काम लिन्छ, पाठ खेल्दछ। यस्ता यस्ता विचार अरू कुनै मानिसलाई आउँदैनन्, किनकि देह अभिमानी हुन्छन्। यहाँ यो संकल्पमा बसाइन्छ, म आत्मा हुँ। हैन, हामीले बाबालाई याद गर्नुभन्दा पहिला म आत्मा हुँ भन्ने अनुभव त्यो याद हुनु पर्यो। अब त्यो यादबाट नै, आत्माको अभिमानबाट, आत्माको महसुसताबाट नै हामी बाबासम्म हामीले आफ्ना विचारहरूलाई पुर्याउन सक्छौँ, कनेक्सन जोड्न सक्छौँ। यो मेरो शरीर हो, म आत्मा परमपिता परमात्माको सन्तान हुँ, यही याद घरि घरि बिर्सिन्छ। हैन, बाबाले हरेक दिन एउटै पढाइ पढाउनु भयो, मुख्य कुरा एउटै छ। हैन, आफूलाई आत्मा सम्झ, आत्मा अनुभव गर, आत्माको स्वमानमा मनलाई अड्याउ अनि म पितालाई याद गर। बाबाले हरेक दिन हामी बच्चाहरूलाई यो एउटा विषय नछोडिकन पढाउनुहुन्छ, तर हामी फेरि के गर्छौँ त? बिर्सिरहन्छौँ। यो कुरा पहिला पुरा याद गर्नुपर्छ। यात्रामा जाँदा भन्दछन् हिँड्दै जाऊ, जस्तो शारीरिक यात्रा हुन्छ नि, त्यो आफ्नो लक्ष्यसम्म नपुगिन्जेलसम्म हिँड्दै जानु परेन त? पऱ्यो कि नै? बिचमा रोकियो भने यात्रा पुरा भयो? भएन नि त। हामीलाई जहाँ जानु छ त्यो स्थानमा नपुगिन्जेलसम्म हामीलाई हिँडिरहनुपर्छ नि, हैन? त्यस्तै यो भयो शिव बाबालाई याद गरेर आफूलाई पावन बनाउने यात्रा, यो मन बुद्धिको यात्रा हो। तिमी पुरा नभइन्जेलसम्म त बाबालाई याद गरिरहनु पर्यो नि त, अगाडि बढिरहनु पर्यो। पुरा याद गर्नुपर्छ। यात्रामा जाँदा भन्दछन् हिँड्दै जाऊ, तिमी पनि यादको यात्रामा गइरहनु छ, अर्थात् याद गर्नु छ। याद गर्दैनौ अर्थात् यात्रामा चल्दैनौ। तिमीले मलाई सम्झिएनौ भने तिमी अडियौ, एकै ठाउँमा रोकियौ, पाइला चालेनौ भन्नुभयो बाबाले। देह अभिमान आउँछ, देह अभिमानबाट केही न केही विकर्म बन्छ। अब शरीरको अभिमान छ, म जस्तो मलाई भन्ने छै छैन त, यसले गर्दा अल्झिन्छौ। यो शरीरको अभिमान आउने बित्तिकै तिमी जहाँको त्यहीँ रोकिन्छौ, अल्झिन्छौ। यस्तो पनि होइन, मानिसहरूले सदैव विकर्म गर्छन्, फेरि पनि कमाई त बन्द हुन्छ नि। त्यसैले जति हुन सक्छ यादको यात्रामा अल्छी गर्नु हुँदैन। एकान्तमा बसेर आफैले विचार सागर मन्थन गरेर पोइन्टहरू निकाल्नुपर्छ। तिमी एक्लै बस, हैन? बेला बेलामा हामीलाई एक्लै बस्ने मौका मिल्छ, दिनभरि नमिले पनि कुनै कुनै क्षण दिनको समयमा पनि, बिहान बेलुका पनि बीचबीचमा हामीलाई एक्लै एकछिन बस्छु भन्यो भने समय मिल्दैन त? मिल्छ कि नै? र दिनको समय छ, हामीले घरधन्दा गऱ्यौँ, आफ्नो कार्य गऱ्यौँ, जे हामी गर्दैछौँ त्यो गऱ्यौँ, तर केही समय 5 मिनट, 10 मिनट, आधा घन्टा, कसैलाई 1 घन्टा, म 1 घन्टासम्म एक्लै बस्छु, चिन्तन गर्छु भन्यो भने समय मिल्छ मिल्दैन? मिल्छ त, हैन? त्यो समय धेरै भएको भएर त हामी अनावश्यक कुरामा बुद्धि लगाउने हो, व्यर्थ चिन्तन गर्ने हो। त्यही समयमा बाबालाई याद गर्ने, ज्ञानलाई चिन्तन गर्ने, आफ्नै विवेकलाई हैन चलाउने, सुनेको कुरालाई आफ्नै मनले, आफ्नै बुद्धिले, आफूसँग जो विवेक छ, ज्ञान छ, त्यसलाई मथ्ने अनि आफ्नै अनुभवले पोइन्ट निकाल, तिमीलाई धेरै मिठो लाग्छ। जुन कुरा हामी आफैले बुझेका हुन्छौँ नि, त्यो जति मिठो अरू केही पनि हुँदैन। सुनेको कुरा भन्दा बुझेको कुरा, महसुस गरेको कुरा धेरै मिठो हुन्छ। बाबा यही सम्झाउनुहुन्छ। कति समय बाबाको यादमा रहन्छ, मिठो चिजको याद आउँछ नि। बच्चाहरूलाई सम्झाइएको छ, यस समयमा सबै मनुष्य मात्रले एक अर्कोलाई नोक्सान नै पारिदिन्छन्। टिचरको महिमा केवल बाबाले गर्नुहुन्छ। उनीहरूमा कुनै कुनै टिचर खराब हुन्छन्, नत्र टिचर अर्थात् पढाउनेवाला, आचरण सिकाउनेवाला जो धार्मिक मनका राम्रो स्वभावका हुन्छन्, उनीहरूको चालचलन पनि राम्रो हुन्छ। पिताले मदिरा आदि पिउँछन् भने बच्चाहरूलाई पनि त्यो सङ्गतको प्रभाव पर्दछ। यसलाई खराब सङ्गत भनिन्छ, किनकि रावण राज्य हो नि। यदि पिताले शराब पिउँछ भने बच्चाले पनि सिक्छ। आज कलियुगमा कति धेरै खराब सङ्गत छ। शिव बाबा भन्नुहुन्छ तिमी त्यो खराब सङ्गतको प्रभावमा नपर्नु, हैन। अब कोही मानिस बसेर व्यर्थ चिन्तन गर्छ भने त्यसको साथी नबन्नु भन्नुभयो बाबाले। राम राज्य अवश्य थियो, तर त्यो कस्तो थियो, कसरी स्थापन भयो, यो आश्चर्यजनक मिठा कुरा तिमी बच्चाहरूलाई मात्र थाहा छ। स्विट, स्विटर, स्विटेस्ट भनिन्छ नि। बाबुको यादमा रहेर नै तिमी पवित्र बन्दछौ र पवित्र बनाउँदछौ। शिव बाबालाई याद गर। शिव बाबालाई याद गर्नुभन्दा पहिला चिन्तन गर, हैन, ज्ञानलाई मन्थन गर, त्यही ज्ञानको मिठो अनुभवमा रमाऊ अनि बाबालाई याद गर, पवित्र बन। जति पवित्र बन्छौ त्यति मिठो बन्छौ। पवित्र आत्मामा मिठास हुन्छ, उसमा नम्रता हुन्छ, धैर्यता हुन्छ, मधुरता हुन्छ, दृष्टिमा अलौकिकता हुन्छ, हैन, शब्दमा उसको बल हुन्छ, शक्ति हुन्छ, हैन। उसको हर कर्म, उठ्ने बस्ने खाने पिउने हिँड्ने चल्ने बोल्ने हरेक कर्म, हैन, अलौकिक ढङ्गको हुन्छ, सबै कुरा फरक हुन्छ। शिवबाबाले भन्नुभयो तिमी जति मलाई याद गर्छौ, पवित्र बन्छौ, त्यति मिठो बन्छौ, सबैको लागि मिठो बन्छौ, एक दुईजनाको लागि होइन। अब लौकिक परिवारमा के भयो, एक दुईजनालाई खुसी बनाउँछु भने आफै नमिठो भन्यो। मानिसलाई खुसी बनाउन खोज्दा के भयो त? बन्धन भयो, मानसिक बन्धन भयो भित्रको, यसलाई मैले खुसी बनाउनु छ भन्ने भयो। उसलाई खुसी बनाउन खोज्दा आफू दुखी भयो, आफू नराम्रो भयो, भएन त, आफू बाँधियो। ल बाहिरबाट नराम्रो त भएन, भित्रबाट मन बाँधिएन, यसलाई खुसी पार्छु भन्दा अब भगवान्लाई खुसी बनाउँछु भन्नु त लक्ष्य के लिनु छ? मैले शिव बाबालाई खुसी बनाउनु छ, मैले भगवान्सँग धेरै शक्ति लिनु छ, मैले आफ्नो आत्मालाई भर्नु छ, हैन। यसरी हामी बाबाको याद गर्यौँ, ज्ञानको चिन्तन गर्यौँ, आत्मा शुद्ध बनायौँ भने त मिठो बन्न सकियो। बाबा नयाँ सृष्टिमा आउनुहुन्न। सृष्टिमा मनुष्य, जानवर, खेतीपाती आदि सबै हुन्छन्। मनुष्यको लागि सबै कुरा चाहिन्छ नि। शास्त्रहरूमा प्रलयको वृत्तान्त पनि गलत छ। प्रलय हुँदै हुँदैन, परिवर्तन हुन्छ। संसार त एक सेकेन्ड पनि रोकिँदैन। कलियुग जाने पो हो त, सतयुग त आइहाल्छ नि, होइन र? अब विनाश भन्ने जो शब्द छ, यो शब्दको पछाडि छ सम्पूर्ण परिवर्तन अर्थ, प्रलय होइन। बाबुले भन्नुहुन्छ शास्त्रमा जो प्रलय देखायो त्यो होइन बच्चे, कलियुग जाने हो, सतयुग त आउने हो नि त, स्थापन पनि त छ नि। यो सृष्टिको चक्र घुमिरहन्छ, एक दिन पनि बन्द हुँदैन। मनुष्य आत्मा धरतीमा आउने जाने क्रम हैन, लास्ट समयमा सबै आत्मा परमधाम जान्छन्, फेरि आउन सुरु भइहाल्छ। बच्चाहरूले आदिदेखि अन्त्यसम्म ख्यालमा राख्नु छ। मानिसहरूलाई त अनेक प्रकारका चित्र याद आउँछन्, मेला पर्व याद आउँछन्, यी सबै हदका हुन्। तिम्रो बेहदको याद, बेहदको खुसी, बेहदको धन हो। बेहदका बाबा हुनुहुन्छ नि, हदका पिताबाट सबै हदको प्राप्ति मिल्छ, बेहदका बाबाबाट बेहदको सुख मिल्छ। सुख धनबाट नै हुन्छ, त्यहाँ त अपार धन हुन्छ, हैन। सुख धनबाट हुन्छ। बाबाले भन्नुभयो तिमीलाई त सतयुगमा अपार धन मिल्छ, त्यहाँ सबै कुरा सतोप्रधान हुन्छ। तिम्रो बुद्धिमा छ हामी सतोप्रधान थियौँ, फेरि बन्नु छ। यो पनि तिमीले अहिले जानेका छौ। तिमीहरूमा पनि नम्बरवार छौ, स्विट स्विटर स्विटेस्ट छौ नि। बाबा भन्दा पनि स्विट हुनेछन्, उनीहरूले नै उच्च पद पाउँदछन्। स्विटेस्ट उनीहरू हुन् जसले धेरैको कल्याण गर्छन्। बाबा पनि स्विटेस्ट हुनुहुन्छ नि, त्यसैले त सबैले उहाँलाई याद गर्छन्। कुनै मह वा चिनीलाई नै स्विटेस्ट भनिँदैन, यो मनुष्यको चालचलनलाई भनिन्छ। अब हामीले त मिठो भन्ने बित्तिकै हैन गुलियो चिज, मह गुलियो भयो त्यसलाई मिठो भन्यौँ हैन त, चिनी गुलियो भयो त्यसलाई मिठो भन्यौँ। बाबा भन्नुहुन्छ खानेकुराको मिठो भनेको होइन, यहाँ त कस्तो मिठो भनेको हो, चालचलनको, स्वभावको हैन, आदतको, गुणहरूको मिठो बन भन्नुभएको।
भनिन्छ नि यो स्वीट बच्चा हो। सतयुगमा कुनै पनि शैतानी कुरा हुँदैन। जसले यति उच्च पद पाउँछन् तिनले अवश्य यहाँ पुरुषार्थ गरेका हुन्छन्। तिमीले अहिले नयाँ दुनियाँलाई बुझेका छौ। तिम्रो लागि त मानौ भोलि नयाँ दुनियाँ सुखधाम हुन्छ। मानिसहरूलाई थाहै छैन शान्ति कहिले थियो। भन्दछन् विश्वमा शान्ति होस्। अब संसारभरिको सबै मनुष्यहरूलाई पनि इच्छा छ कि यो संसारमा शान्ति होस्, सुख होस्। सबै मनुष्यको इच्छा छ नि जीवनमा शान्ति होस्, सुख होस्, आनन्द होस्, प्रेम होस्। तर बाबा भन्नुहुन्छ यो शान्तिको साम्राज्य कसरी स्थापना हुन्छ त्यो रहस्य उनीहरूले बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ विश्वमा शान्ति थियो, जुन अहिले फेरि स्थापना गरिरहेका छौ। अब यो सबैलाई कसरी सम्झाउने? यस्ता प्रकारका पोइन्टहरू निकाल्नुपर्छ जसको धेरै चाहना छ मानिसहरूलाई विश्वमा शान्ति होस् भनेर यसको लागि चिच्याइरहन्छन्, किनकि यहाँ धेरै अशान्ति छ। शान्ति होस् भनेर उनीहरू धेरै चर्को चर्को स्वरमा चिच्याइरहन्छन्। बाबा भन्नुहुन्छ अब अशान्ति तरिका अपनायो आवाजको अशान्तिको, अनि माग्दछ शान्ति। शान्तिको आवश्यकता हो भने त शान्त रहन सिक्नुपर्छ। मनलाई शान्त बनाउन, शब्दहरूलाई घटाउन, अनि ती शब्दहरूलाई पनि थोरै बनाएर मिठो बनाउन, हैन। जति व्यक्ति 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 शान्त चित्त रह्यो त्यति समाज, देश, विश्व शान्ति हुन्छ नि, हैन। बाबाले भन्नुहुन्छ पहिला तिमी शान्तिको स्वधर्ममा अडिन सिक, हैन, व्यक्तिगत रूपबाट भित्रदेखि शान्त हुन सिक, अनि सङ्गठन पनि शान्तिको हुन्छ, अनि पो संसार फेरिन्छ त। अब मन शान्त हुन सक्दैन किनकि आत्मामा विकार छ। विकार नछुटेसम्म त शान्ति आउनै सक्दैन भन्नुहुन्छ बा। अब मानिसहरू त चिच्याइरहन्छन् किनकि यहाँ धेरै अशान्ति छ, उनीहरू शान्तिको खोजी गर्दछन्, तर शान्ति नै म आत्माको स्वधर्म हो, असली गुण हो भन्ने बुझेका छैनन्। यो लक्ष्मी नारायणको चित्र सामुन्ने राखिदिनु छ। यिनीहरूको राज्य भएको बेला विश्वमा शान्ति थियो, त्यसलाई नै हेभेन डिटी वर्ल्ड भन्दछन्। त्यहाँ विश्वमा शान्ति थियो। आजभन्दा 5000 वर्ष पहिलाका कुरा अरू कसैलाई थाहा छैन। यो मुख्य कुरा हो। सबै आत्माहरू मिलेर भन्दछन् विश्वमा शान्ति कसरी हुन्छ। सबै आत्माले पुकार्दछन् तिमीले यहाँ विश्वमा शान्ति स्थापन गर्ने पुरुषार्थ गरिरहेका छौ। जसले विश्वमा शान्ति चाहन्छन् उनीहरूलाई तिमीले सुनाऊ भारतवर्षमा नै शान्ति थियो, पहिला थियो, आज त छैन नि। फेरि बाबा स्थापन गर्न आउनुभएको छ। भारतवर्ष स्वर्ग भएको बेलामा शान्ति थियो, अहिले त नर्क छ। अब यो भारतवर्ष त अहिले त महानर्क छ, रौरव नर्क छ, अहिले त शान्ति छैन, हैन। तर सतयुग जब थियो त पुरा शान्ति थियो। नर्कमा अशान्ति छ। यो कलियुगलाई शिव बाबा नर्क भन्नुहुन्छ, हैन, जहाँ 95% विकार छ, छैन त? अब यति धेरै विकार भएको, अशुद्धि भएको संसारमा शान्ति कसरी हुन्छ त? अब आत्मामा, आफ्नो आत्मामा अशुद्धि छ भने मन चञ्चल हुन्छ, अशान्त हुन्छ, व्यर्थ विचारहरू चल्छन्। मानिसहरू पनि किनकि अनेक धर्म छन्, मायाको राज्य छ, भक्तिको पनि आडम्बर छ, दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। मानिसहरू पनि मेला पर्व आदिमा जान्छन्, सम्झन्छन् अवश्य केही सत्य होला। मानिसहरूलाई खोजी छ सत्यको। बाबुले भन्नुहुन्छ यी सबै भक्तहरू सत्यको खोजीको लागि यति धेरै भागदौड गरेका छन्, मेलामा जान्छन्, हैन, तीर्थ जान्छन्, यात्रा गर्छन्, पर्व मनाउँछन्, यसबाट केही मिल्छ भनेर त हो नि। अहिले तिमीले बुझेका छौ त्यसबाट कोही पावन बन्न सक्दैन। अब शिवले भन्नुभयो तिमीले बल्ल बल्ल बुझेका छौ, त्यही पनि कति बच्चाहरूले त पुरा बुझेका पनि छैनन्। त्यही नबुझेको हुनाले त भक्तिको संस्कार रहिरहेको छ। यो बुझेका छैनन् कि बाबाको यादबाट आत्मा सबै शक्तिहरूले भरिन्छ भन्ने नबुझेर त्यो भक्तिको आदत नछुटेको त हो नि, हो कि होइन? आशा हैन, मठ मन्दिरमा गयो भने यो मिल्छ भन्ने आशा छ, अझै पनि विश्वास छ।
मैले शिव बाबालाई एकदम विधिवत याद गरेँ भने सबै दिव्य गुण मैले भगवानकै यादबाट लिन सक्छु भन्ने विश्वासको कमीले भक्ति छुटे छैन। सबैको होइन, कतिको। अब कतिले बुझेका छन्, बाबा भन्नुहुन्छ बल्ल त बुझेका छौ, त्यो पनि बुझाइमा फरक फरक छ हैन। हामी शिव बाबालाई आवश्यकताको समयमा, भगवानलाई आवश्यकताको समयमा मात्रै सम्झिने, यो बुझेको हो त? होइन। भगवानलाई त हामी जति बेला पनि सम्झने हो, हर कर्ममा सम्झने हो, सुखका दिनमा सम्झिने हो, आफूलाई सबै कुरा हुँदा सम्झिने हो। शिव बाबा सबै कुरा दिनुभएकोमा धन्यवाद भन्दै बाबाको शुक्रिया गर्ने हो। अब त्यस्तो आउँछ? आउँदैन। सबैलाई आउँदैन, एक दुईलाई मात्रै आउँछ। अब अप्ठ्यारो पऱ्यो भने त फेरि सबैलाई आउँछ। अप्ठ्यारो पर्ने बित्तिकै त सबैलाई आउँछ, ल भगवान् भन्न, हैन। अब यो कुरा बल्ल बुझ्दैछौ। भक्तिमा आवश्यकतामा भगवान् खोजियो, ज्ञानमा हैन। जति बेला पनि निरन्तर भगवान्लाई साथी बनाउन सिक, भगवान्को यादमा पावन बन, मेरो यादमा पावन बन भन्नुहुन्छ शिव बाबा। त्यसबाट कोही पावन बन्न सक्दैन। पावन बन्ने मार्ग मनुष्य कसैले बताउन सक्दैन। पतित पावन एउटै बाबा हुनुहुन्छ। पतितको अर्थ, पावनको अर्थ यो बाबाले बुझाउनु भयो। दुनियाँ एउटै हो, केवल नयाँ र पुरानो दुनियाँ भनिन्छ। नयाँ दुनियाँमा नयाँ भारत, नयाँ दिल्ली भन्दछन्। नयाँ हुनु छ जसमा फेरि नयाँ राज्य हुन्छ। यहाँ पुरानो दुनियाँमा पुरानो राज्य हुन्छ। पुरानो र नयाँ दुनियाँ केलाई भनिन्छ यो पनि तिमीलाई थाहा छ। भक्तिको कति ठुलो आडम्बर छ। अब भक्तिको बाजा गाजा, तीर्थ व्रत, यज्ञ हुमन, जप तप हैन, कति धेरै भप्का छ। तर ज्ञानमा के छ? साइलेन्स। बुझ अनि शान्त रह। बुद्धिमा ज्ञानको चिन्तन गर अनि भगवानको यादमा रह, हैन त। यो संसारलाई हेर, तर कसरी हेर? नाटकको तरह हेर, फिल्मको तरह हेर। आफूलाई कलाकार मान अनि साक्षी भावलाई हैन अनुभव गर। बाबाले कसरी सम्झाउनु भयो? यसलाई अज्ञान भनिन्छ। भक्तिमा कति ठुलो आडम्बर छ, यसलाई अज्ञान भनिन्छ। ज्ञान सागर एक बाबा हुनुहुन्छ। बाबाले तिमीलाई यसो भन्नुहुन्न, राम राम भन वा केही गर, होइन। मुखले राम राम भन्न आवश्यक छैन। मुखले शिव बाबा शिव बाबा भन्न नि आवश्यक छैन। मुखबाट ओम शान्ति ओम शान्ति भनेर हुन्छ र? हुँदैन। यो त मनले भन्ने हो। मनले बाबा भनेर याद गरिरहोस्, मनले आत्मा, म आत्मा शान्त स्वरूप हुँ भनेर भित्रबाट त्यो याद होस्, अनुभव होस्, हैन। त्यसैले बाबा भन्नुहुन्छ मैले त तिमीलाई केही रट त भने छैन, सम्झ पो भनेछु त। त्यो पनि एक शिव बाबालाई। बच्चाहरूलाई सम्झाइन्छ वर्ल्डको हिस्ट्री जियोग्राफी कसरी रिपिट हुन्छ। यो शिक्षा तिमीले पढिरहेका छौ, यसको नाम नै हो रुहानी शिक्षा, स्पिरिचुअल नलेज। यसको अर्थ पनि कसैलाई थाहा छैन। ज्ञान सागर त एउटै बाबालाई भनिन्छ, उहाँ हुनुहुन्छ स्पिरिचुअल नलेजफुल फादर। बाबुले रुहहरूसँग कुरा गर्नुहुन्छ। बाबुले यो मुरलीमा हामीलाई जे सम्झाउनुहुन्छ यो हाम्रो आत्मालाई सम्झाउनु भएको, शरीरलाई होइन। अब हामीले बाबुले सम्झाएको बुझ्नको लागि आफूलाई आत्मा नै सम्झिनुपर्छ, नत्र बुझिँदैन। बुझ्यो भने पनि उल्टो बुझिन्छ, बुझ्ने पनि सुल्टो कि उल्टो हुन जान्छ नि त, हैन। अब उल्टो बुझ्यो भने त झन् डेन्जर भयो, भएन? अब आत्मालाई सम्झाइएको कुरा आत्माकै अनुभवबाट बुझ्दा बल्ल सुल्टो हुन्छ। अनि त्यसैले एकदम खबरदारीले मुरली सुन्नुपर्छ, नत्र यही मुरली उल्टो हुन जान्छ फेरि। बाबुले भन्नुहुन्छ म तिमी आत्माहरूसँग कुरा गर्दैछु। अब हाम्रो अनुभव के हुनुभयो? हुनु पर्यो म आत्मा भगवानले दिएको शिक्षा सुन्दैछु, त्यो पनि कहाँ बसेर? आफ्नो बसाइ कहाँ हुनुपर्छ? ल भन्नु, कहाँ बसेर मुरली सुन्नुपर्छ हामी? कहाँ? सूक्ष्मवतनमा, एन्जिलको रूपमा, बाबालाई आफ्नो अगाडि देखेर, शरीर यहाँ बसेछ, मन बुद्धि पुरै माथि सूक्ष्मवतनमा बसेको हुनुपर्छ। अनि पुरा एक चित्त भएर एकाग्र भएर बाबालाई आफ्नो अगाडि दिव्य नेत्रले देखेर, बाबा हजुर जो सम्झाउँदै हुनुहुन्छ म सुन्दैछु, ग्रहण गर्दैछु, अनुभव गर्दैछु भनेर एक चित्त भएर सुन्नुपर्छ। त्यसरी सुन्यो भने बल्ल यो बाबाले सुनाउनु भएको, सम्झाउनु भएको ज्ञानलाई हाम्रो विवेकले सुल्टो जस्ताको तस्तै बुझ्न सक्छ। अब देह अभिमानमा आएर मुरली सुनेछ, अब को दिदीले के सम्झाउनु भयो, को बहिनीले के सम्झाउनु भयो, दिदी बहिनीलाई देखेछ, आफूलाई पनि शरीर मानेछ, शरीरको हलचल छ, मनको हलचल छ, अब उसले कसरी बुझ्यो होला, कस्तो तरिकाले बुझ्यो, फरक छ कि छैन? बाबुले भन्नुहुन्छ सुन्नुभन्दा पहिला आऊ, केही समय पहिला आऊ, कम्तीमा 15 मिनट आधा घन्टा पहिला आऊ, पहिला मलाई याद गर, आफ्नो मानसिक अवस्थालाई शान्त बनाऊ, वतनवासी बन, अनि मुरली सुन भन्नुहुन्छ बाबा। अब हामीले त्यसरी सुनेका छौँ त? छौँ? आफैलाई विचार गर्ने हो, अरूलाई भन्न मिलेन। बाबुले रुहाहरूसँग कुरा गर्नुहुन्छ, तिमी बच्चाहरूले बुझेका छौ, रुहानी बाबुले पढाउनुहुन्छ। यो हो स्पिरिचुअल नलेज। भगवानले पढाउने, आत्माले सुन्ने, महसुस गर्ने अनि भगवानसँगै मन लगाएर शक्ति भर्ने। रुहानी नलेजलाई नै स्पिरिचुअल नलेज भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ परमपिता परमात्मा बिन्दु हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। निराकार परमात्मा निराकार आत्माहरूलाई निराकारी ढङ्गले पढाउनुहुन्छ। पढाउने तरिका पनि निराकारी छ। भले देख्दा यहाँ हामी साकार रूपमा देखिरहेछौँ, तर यसको वास्तविकता निराकारी हो। हामी आत्माहरूले पढिरहेका छौँ। यो महसुस गर्नु त तपाईँले एक दिन मात्रै यो महसुस गर्नुभयो भने कहिल्यै पनि मुरली छोड्न मनै लाग्दैन, एक दिन छोड्न नि मन लाग्दैन। एक दिन एक पटक मात्रै वतनमा गएर आफूलाई आकारी स्वरूपमा राखेर हैन, बाबुको अगाडि बसेर म आत्माले त्यो शक्ति लिइरहेको छु भनेर अनुभव गर्नु त कहिल्यै पनि एक दिन पनि बाबुको मुरली छोड्ने इच्छा हुँदैन। जसरी भए नि उसले अध्ययन गर्छ। अब त्यो अनुभव छैन, सुनिदिने भयो नसुनिदिने भयो, आफ्नो इच्छा। मनमौजी भन्नुभएको थियो त बाबाले अस्तिको मुरलीमा भन्नुभएको थिएन, अव्यक्त मुरलीमा मौजीलाल भन्नुभएको थियो त। तरिकाले बाबा सम्झाउँदै हुनुहुन्छ, बच्चे यो धेरै विशेष कुरा हो, यो बिर्सिनु हुँदैन हैन। उहाँले हामीलाई पढाउनुहुन्छ, हामी आत्माले पढिरहेका छौँ, यो कहिले पनि नबिर्स, यही अनुभव गर, यसैमा अतीन्द्रिय सुख छ। हामी आत्मालाई जुन नलेज मिल्छ त्यो नलेज फेरि हामीले अरू आत्माहरूलाई दिन्छौँ। यो याद तब रहन्छ जब आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छौँ। यादमा धेरै कच्चा हुन्छन्, तुरुन्तै देह अभिमान आउँछ। कति छिटो अभिमान आयो, त्यो पनि शरीरको कति अभिमानमा डुबेका छौ भन्नुहुन्छ। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। म आत्माले यसको सौदा गर्छु, म आत्माले व्यापार गर्छु। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै फाइदा छ। आत्मालाई ज्ञान छ म यात्रामा छु, हैन। आत्मालाई ज्ञान छ, समझ छ, म कहाँ छु, यात्रामा छु। कर्म त गर्नु नै छ, कर्म गर्दा पनि त बाबालाई याद गर्ने हो। हाम्रो यात्रा भनेको, हाम्रो पढाइ भनेको के हो त? हिँड, डुल, बोल, खाऊ, व्यवहार गर, लेनदेन गर, कर्म गर बाहिरबाट, तर भित्रभित्र मनै मनले बाबालाई याद गर। यही त पढाइ हो, हो कि नै? पढाइ नै त यही हो नि। मैले दिनभरको समयमा कति बाबालाई सम्झिन सकेँ, मेरो मन कता गयो, मैले मेरो बुद्धिले कस्तो निर्णय लिएँ भनेर आफूलाई सम्हाल्नु, आफूलाई हेर्नु, शिव बाबाको याद गर्नु, यही त हाम्रो पढाइ हो। त्यसैले बाबा भन्नुहुन्छ कर्म त गर्नु नै छ, बच्चा आदिलाई पनि सम्हाल्नु छ। तिम्रो घर, तिम्रो बच्चा, तिम्रो व्यवहार कसले सम्हाल्छ र? तिमीले नै त सम्हाल्नु छ। हैन, काम धन्दा पनि गर्नु छ। धन्दा आदिमा याद रहोस् म आत्मा हो। धन्दा पनि गर, आफ्नो घर पनि सम्हाल, तर मलाई नबिर्स। यो बडो मुस्किल छ। बाबा भन्नुहुन्छ कुनै पनि उल्टो काम कहिल्यै नगर्नु, सबैभन्दा ठुलो पाप विकारको हो, त्यसैले बडो हैरान पार्छ। अहिले तिमी बच्चाहरूले पावन बन्ने प्रतिज्ञा गर्छौ, त्यसैको यादगार यो राखी बन्धन हो। पहिला त कौडी बराबरको राखी मिल्थ्यो, ब्राह्मणहरू गएर राखी बाँध्दथे। आजकल त राखी पनि कति फेसनवाला बनाउँछन्। अब राखी पर्वको दिन, रक्षाबन्धनको दिन केही समय पहिला त पण्डितहरू ब्राह्मणहरू गएर आफ्ना यजमानहरूलाई राखी बाँधिदिन्थे। अहिले त के छ हैन, बहिनीले भाइलाई राखी बाँधिदिने चलन बढेको छ। त्यसमा पनि फेसनका राखी, कुन राखी कस्तो छ भनेर। त्यो राखीको मूल्य र अर्थ छैन, कस्तो खालको छ भनेर हेऱ्यो अनि खुसी हुने हो कि दुखी हुने हो त्यहाँ छ। शिवबाबाले हैन सम्झाउनुहुन्छ, राखीको अर्थ बुझ, त्यो संकल्पको बन्धन, शुद्ध संकल्पको बल, सुरक्षा हैन। बाहिरको बाँधिएको धागोले त के पो गर्न सक्छ र, हैन त? त्यो त भित्रबाट हाम्रो मन भगवानसँग जुटोस्, पवित्रताको मर्यादाभित्र रहोस् हैन। भगवानसँगको नजिकताले, त्यो निकटताले हामीलाई सबै समस्याहरूबाट, विकारहरूबाट सुरक्षा गरोस्। प्युरिटीले हामीलाई आफै जोगाओस्, यो पो अर्थ हो त। पवित्रताको सुरक्षा हो नि। तर त्यसरी त छैन अहिले त, बाहिर बाहिरका फेसनवाला राखी छन्। वास्तवमा यो अहिलेको कुरा हो। तिमीले बाबासँग प्रतिज्ञा गर्छौ, हामी कहिले विकारमा जाने छैनौँ, हजुरबाट विश्वको मालिक बन्ने वर्षा लिनेछौँ। बाबा भन्नुहुन्छ 63 जन्म त विषय बैतडी नदीमा गोता खायौ, अब तिमीले क्षीर सागरमा लैजान्छु। कुनै सागर छैन, तुलनामा भनिन्छ। तिमीलाई शिवालय लैजान्छु। अब स्वर्गमा दुधका नदी घिउका नदी बग्छन् भन्यो। नदी दुधको घिउको बग्ने होइन, नदी त पानी नै बग्ने हो हैन, पानीकै बग्ने हो। सागर दुधको हुने होइन, सागर त पानीकै हुने हो। तर तुलना मात्र गरिएको, बुझाउनको लागि यसरी भनिएको कि सतयुगमा सबै कुरा प्रशस्त हुन्छ, नपुग्ने नहुने भन्ने चिज केही हुँदैन। जो आवश्यक छ देवी देवताको जीवनमा त्यो उहाँहरूलाई प्रशस्त पुगेको हुन्छ। त्यसलाई कसरी बुझाउने त भन्दा दुधको नदी घिउको नदी भनेर बुझाइयो। शिवालयमा लैजान्छु, त्यहाँ अथाह सुख हुन्छ। अहिले यो अन्तिम जन्म हो, हे आत्माहरू पवित्र बन, हे आत्मा तिमी शुद्ध बन। शुद्ध आत्मामा काम क्रोध लोभ मोह अहंकार हुँदैन। ईर्ष्या द्वेष नफरत घृणा आलस्य अलबेलापन चुगली यो केही हुन्छ त? पवित्र आत्मामा ईर्ष्या हुन्छ, घृणा हुन्छ? यदि घृणा छ, ईर्ष्या छ, आलस्य छ, अलबेलापन छ, हैन, अभिमान छ भने पवित्र भनियो? पवित्रताको अर्थ हेर्नु त कति गहन छ। भित्रभित्र रिस उठिहाल्छ, भित्रभित्र पीडा भइहाल्छ, मन दुख्छ, रुन मन लाग्छ, मन बाँधिएको अनुभव हुन्छ, चिन्ता हुन्छ भने त्यो शुद्ध हो कि अशुद्ध हो? अशुद्ध। विकार त छोड्यो ल, ब्रह्मचर्य व्रत त पालन गर्यो, तर रिस उठेको उठै छ, लोभ लागेको लागेको छ, घृणा छ, अभिमान छ भने शुद्ध हो त? हो? लालच छ, यो खाउँ त्यो खाउँ, यहाँ जाउँ ऊ जाउँ, मानिसहरूको मात्र सम्झना छ, भित्रभित्र बाँधिएको अनुभव छ, पुरा पवित्र हो त? होइन। पवित्रताको अर्थ धेरै गहिरो छ। त्यसैले बाबा के भन्नुहुन्छ, बच्चे छिटो बन, तिमी सबैमा अझ धेरै अशुद्धि छ, त्यो छिटो निकाल। सानो सानो अशुद्धि अझ धेरै छ, त्यसलाई बाहिर निकाल, मलाई याद गर भन्नुभयो। के बाबाले भनेको कुरा मान्दैनौ? ईश्वर तिम्रा बाबा भन्नुहुन्छ, मिठे बच्चे विकारमा नजाऊ। मुख्य कुरा त बाबा भन्नुहुन्छ विकार छोड। जन्म जन्मान्तरका पाप शिरमा छन्, ती पाप मलाई याद गर्नाले नै भस्म हुन्छन्। कल्प पहिला पनि तिमीलाई शिक्षा दिएको थिएँ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, जब तिमीले यो ग्यारेन्टी गर्छौ बाबा हामी हजुरलाई नै याद गरिरहनेछौँ, यति याद गरिराख जो शरीरको भान नरहोस्। तिमीले मलाई यति धेरै सम्झ कि तिमीलाई शरीरको पनि सुधबुध नहोस्, म यहाँ छु कि उहाँ छु कि।
यो दुनियाँमा रहँदा सपना जस्तो लागोस् कि ए म यहाँ छु र, कसैले नाम लिएर बोलाउँदा मलाई बोलायो र भन्नेसम्म पुगोस् क्या। यो शरीरको सुध बुध भान नरहोस्। यति धेरै मलाई याद गर त, अनि तिमी आत्मा शुद्ध हुन्छौ। सन्यासीहरूमा पनि कोही कोही तृष्ण धेरै पक्का ब्रह्मज्ञानी हुन्छन्। अब साधु सन्तहरू पनि कोही त यति पक्का हुन्छन् कि जसलाई ब्रह्मज्ञानी भनिन्छ। उनीहरूले पनि यसै बसी बसी शरीर छोड्छन्। कति सजिलै आफ्नो शरीर बसी बसी आफ्नो इच्छाले छोड्न सक्ने सन्तहरू पनि छन्। बाबाले उनीहरूलाई पनि त हेर्नुभएको छ नि, हेर्नुभएको छैन र? बाबा त सबैको हुनुहुन्छ नि, सबै धर्मको मनुष्यहरूको भगवान त एक हुनुहुन्छ नि, हैन? यहाँ तिमीलाई त बाबुले भन्नुहुन्छ पावन बनेर जानु छ। उनीहरू त आफ्नो मतमा चल्दछन्, यस्तो होइन उनीहरू शरीर छोडेर कुनै मुक्ति जीवन मुक्तिमा जान्छन्, होइन। अब सन्त महात्माहरूलाई बाबुले के भन्नुभयो, हुन त उनीहरू ब्रह्मज्ञानी छन्, बसी बसी हैन आफ्नो शरीर छोड्न सक्छन्, फेरि पनि उनीहरूले आफ्नै मत अनुसार गरेका छन्। तर मैले तिमीलाई मेरो विचार दिएको छु, श्रीमत दिएको छु भन्नुहुन्छ बाबा। होइन, आउँछन् फेरि यही नै, तर उनीहरूका अनुयायीहरूले सम्झिन्छन् उनी निर्माण गए। बाबा सम्झाउनुहुन्छ एकजना पनि फर्केर जान सक्दैन, कायदा नै छैन, वृक्ष अवश्य बढ्नु छ। अहिले तिमी सङ्गमयुगमा बसेका छौ र अरू सबै मनुष्यहरू कलियुगमा छन्। तिमी दैवी सम्प्रदाय बनिरहेका छौ। जो तिम्रो धर्मका हुन्छन् उनीहरू आउँदै जान्छन्। देवी देवताहरूको पनि त्यहाँ वंश वृक्ष छ नि, यहाँ परिवर्तन भएर अरू धर्महरूमा कन्भर्ट भएका छन्, फेरि निस्केर आउँदछन्, नत्र त्यहाँ ठाउँ कसले भर्छ? अब सतयुगमा जाने देव आत्माहरू अहिले अलग अलग धर्ममा मिसिन गएका छन्। जन्म मृत्यु जन्म मृत्यु गर्दा हैन कोही क्रिस्चियन बनेका छन्, कोही बौद्धिस्ट बनेका छन्, कोही साधु सन्त बनेका छन्, हैन अलग अलग धर्ममा उनीहरू मिसिन गएका छन्। कोही आत्मा कुन देशमा छ, कुन ठाउँमा छ, कोही आत्मा कहाँ छ, उनीहरू सबै सङ्गठित हुन्छन्। सबै उताबाट छोडेर फेरि यता आफ्नो स्थानमा आउँछन्। यदि आएनन् भने त फेरि सतयुगको त्यो कोटा कसले भर्ने नि, सिट कसले भर्ने? जो जाने हो ऊ त जानै पर्यो नि, परे परेन? जसलाई जानु छ उसलाई त बाबाले छोड्दै छोड्नुहुन्न, उसले पनि बाबालाई छोड्दै छोड्दैन, बाबाले पनि छोड्नुहुन्न, बच्चाले पनि छोड्दैन। जसलाई जानु छ, सतयुग जानु छ, उसले भगवान छोड्न सक्दै सक्दैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ नत्र त्यहाँ ठाउँ कसले भर्छन्? अवश्य उनीहरू आफ्नो ठाउँ फेरि भर्न फेरि आउँदछन्। यो धेरै सूक्ष्म कुरा हुन्। धेरै राम्रा राम्रा पनि आउँदछन् जो अर्को धर्ममा कन्भर्ट भएका छन्, तब फेरि आफ्नो ठाउँमा आउँदछन्। तिम्रो पासमा मुसलमान आदि पनि आउँछन् नि। अब कोही मुस्लिम बन्यो, देव आत्मा मुस्लिम बनेको छ भने फर्केर आइहाल्छ, हैन। बडो खबरदारी राख्नुपर्छ, झट्ट जाँच गर्छन् यहाँ अर्को धर्मका मानिसहरू कसरी जान्छन्। इमर्जेन्सीमा त धेरैलाई पक्रन्छन्, फेरि पैसा पाएपछि छोडी पनि दिन्छन्। जे कल्प पहिला भएको छ तिमीले अहिले त्यही देखिरहेका छौ। कल्प पहिला पनि यस्तो भएको थियो। तिमी अहिले मनुष्यबाट देवता उत्तम पुरुष बन्छौ। म आत्मा हैन साधारण मानिसबाट सर्वोत्तम देव आत्मा बन्नु छ, यो लक्ष्य हो तिम्रो। त्यसको लागि आत्मामा सबै शक्तिहरू शिव बाबाको यादबाट भर्नु छ। हामी अहिले यात्रामा छौँ। बाबा भन्नुहुन्छ नरोकिया हिँडिराख, हिँडिराख, अगाडि बढिराख, आजभन्दा भोलि, भोलिभन्दा पर्सि धेरै बाबालाई याद गर्दै जाऊ, गर्दै जाऊ, नघटाउ बढाऊ भन्नुहुन्छ बाबा। यो हो सर्वोत्तम ब्राह्मणहरूको कुल। यस समयमा बाबा र बच्चाहरू रुहानी सेवामा छन्। कुनै गरिबलाई धनवान बनाउनु यो रुहानी सेवा हो। बाबाले कल्याण गर्नुहुन्छ भने बच्चाहरूले पनि मद्दत गर्नुपर्छ। जसले धेरैलाई मार्ग बताउँदछन् उनीहरू धेरै माथि चढ्न सक्छन्। तिमी बच्चाले पुरुषार्थ गर्नु छ, तर चिन्ता गर्ने होइन। एउटा हुन्छ हैन विधिवत पुरुषार्थ, अर्को हुन्छ चिन्ता। फेरि बाबा भन्नुहुन्छ चिन्ता नगर, विधि मिलाएर अटेन्सनको साथ अभ्यास गर, हैन। तरिका मिलायो भने त यति धेरै सजिलो छ, छैन र? बाबाको याद कति सजिलो छ भन्नु त, हैन। तरिका मिलाऊ, आफूले आफैलाई ध्यान देऊ, हैन।
अनि बाबालाई याद गर, तर चिन्ता नगर। कतिलाई फेरि चिन्ताको तर्फ गयो भने झन् अप्ठ्यारो हुन्छ, किनकि तिम्रो जिम्मेवारी बाबामाथि छ। पुरुषार्थ जोडले गराइन्छ, फेरि जे फल निस्किन्छ कल्प पहिला जस्तै। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू फिक्र नगर। अब बाबाले यति धेरै प्यार गर्नुहुन्छ नि हामीलाई, बच्चे पुरुषार्थ गर्नु छ भनेर नि चिन्ता नगर है। चिन्ता गर्ने बित्तिकै फेरि तिमी दुःखतिर जान्छौ। आफूलाई ध्यान देऊ, मेरो मन कता गयो, के सोच्यो, बुद्धि कता गयो, मैले कसलाई सम्झेँ, मेरो भित्री हृदयले के अनुभव गर्यो, मैले त बाबालाई पो सम्झिनु छ त, बाबाको याद गर्नु छ। एकदम सहज तरिकाले विधि मिलाएर आफूलाई अटेन्सन दिएर ध्यान दिएर अभ्यास गर, चिन्ता नगर, पुरुषार्थको पनि चिन्ता नगर। भन्नुहुन्छ सेवामा मेहनत गर। मेहनत कहाँ गर्नु छ? सेवामा गर्नु छ, तर चिन्ता त्यहाँ पनि गर्नु छैन। बन्दैनन् भने के गर्ने? ज्ञान सम्झाऊ बुझाऊ, बन्दैनन् भने त के गर्ने, त्यहाँ चिन्ता नगर। बुझ्नुभयो? जस्तो तपाईँहरूलाई आफ्नो घरको सदस्य बनोस् भन्ने लाग्छ कि लाग्दैन? लाग्छ कि नै? त बनोस् भनेर होइन त, यसो गर उसो गर उसो गर भनेर भनेको भने गर्ने। अब हामीहरूलाई पनि के लाग्छ, तपाईँहरू बन्नुहोस् भन्ने लाग्छ। यो पनि त परिवार होइन र, बन्नुहोस् भनेर त हो नि भनिरहने। अब बाबाले के गर्नुहुन्छ होइन, अरूलाई बन बन भन्दै तिमी किन चिन्ता गर्छौ, चिन्ता नगर भन्नुभएको छ। बुझ्नुभयो? ज्ञान सम्झाउँदै जाऊ, बुझाउँदै जाऊ, तर कसैको विषयमा नि चिन्ता नगर। आफ्नो आत्मालाई मात्रै धेरैभन्दा धेरै ध्यान देऊ। यो कुलको होइन भने तिमीले जतिसुकै मेहनत गर, देवकुलको होइन छ भने तिमीले जति मेहनत गरेर पनि कसैले तिम्रो कम मेहनत गराउँदछन्, कसैले ज्यादा। बाबुले भन्नुभएको छ, जब धेरै दुःख आउँदै जान्छ तब फेरि आउँछन्। सम्झाउ, बुझाउ, सेवा गर, सिकाऊ, तर चिन्ता नगर। संसारमा दुःख बढ्दै जान्छ अनि तिनीहरू दौडी दौडी आइहाल्छन्। तिम्रो केही व्यर्थ जाँदैन। तिमीले जति धेरैलाई ज्ञान सम्झाउँछौ, तिम्रो मेहनत भयो, तिम्रो होइन नम्बर जम्मा भयो, तिम्रो खेर जाँदैन। तिमीले जसलाई जसलाई ज्ञान सुनाछौ, सम्झाएछौ, शुभभावना दिएछौ, मन मनले आशीर्वाद दिएछौ, केही खेर जाँदैन, तिम्रो बचत हुन्छ होइन। अब उनीहरू आफ्नो टाइममा आउँछन्। तिम्रो काम हो सही बताउनु। शिवबाबा भन्नुहुन्छ मलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्। यस्ता धेरै छन् जसले भन्दछन् भगवान अवश्य हुनुहुन्छ। महाभारत लडाईँको समयमा भगवान हुनुहुन्थ्यो। केवल कुन भगवान हुनुहुन्थ्यो त्यसमा अल्मलिएका छन्। श्रीकृष्ण त हुन सक्नुहुन्न। श्रीकृष्ण त्यही स्वरूपमा फेरि सतयुगमा नै हुनुहुन्छ। हरेक जन्ममा स्वरूप परिवर्तन हुँदै जान्छ। सृष्टि अहिले परिवर्तन भइरहेको छ। पुरानोलाई अहिले भगवानले कसरी नयाँ बनाउनुहुन्छ त्यो पनि कसैलाई थाहा छैन। आखिरमा तिम्रो नाम प्रख्यात हुनेछ। स्थापना भइरहेको छ, फेरि यिनीहरूले राज्य गर्छन्, विनाश पनि हुन्छ। एकातिर नयाँ दुनियाँ, अर्कोतिर पुरानो दुनियाँ। यो चित्र बडो राम्रो छ। भनिन्छ पनि ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, तर केही पनि बुझ्दैन। मुख्य चित्र त्रिमूर्तिको हो। उच्चभन्दा उच्च शिवबाबा हुनुहुन्छ। तिमीलाई थाहा छ, शिवबाबाले ब्रह्माद्वारा हामीलाई यादको यात्रा सिकाइरहनु भएको छ हैन। बाबा साकारमा आउँदा सिकाउनु भयो, बाबा अव्यक्त रूपबाट आउँदा पनि सिकाउनु भयो, आज पनि सिकाइरहनु भएको छ। बाबालाई याद गर। योग शब्द डिफिकल्ट लाग्छ। योग शब्द पनि अप्ठ्यारो लाग्यो भने सजिलो शब्द याद भन्ने शब्द सम्झ। याद शब्द धेरै सहज छ, बाबा शब्द धेरै लभली छ। बाबा दिलले बाबा भन्यो भने त्यो आफसे आफ प्यारको अनुभव हुन्छ। कति मिठो शब्द छ बाबा, हैन। तिमीलाई आफै लाज लाग्छ। हामी आत्माले बाबालाई याद गर्न सक्दैनौँ। अब कुनै कुनै दिन बाबालाई कति पनि याद गरेन, मुरलीमा तिमीले याद गरेनौ भनेर बाबाले सम्झाउनु, अब लाज लाग्यो, बाबालाई हेर्न पनि सकेन। अब नराम्रो कर्म गर्यो, विकारी कर्म गर्यो, अब बाबाको अगाडि आएर बाबालाई सिधा नजरले हेर्न सक्छ? लाज लाग्दैन? लाग्छ लाग्दैन? लाग्छ।
भित्रभित्र त लाग्छ नि त, बाहिर नदेखाए पनि। गल्ती गरेछ, बाबाले सम्झाउने भयो हैन, भित्रबाट हो मैले यस्तो गरेँ भन्ने लाग्छ लाग्दैन? त्यति पनि लागेन भने त कसरी सुध्रिने हो? लाग्यो भने त फेरि नि सुध्रिने मौका छ हैन। गल्ती गरेर रियलाइज भएन भने त त्यो सुध्रिँदैन। यदि रियलाइज छ भने सुध्रिने उसलाई मौका अझै पनि छ। हामी आत्माहरूले बाबुको याद गर्न सक्दैनौँ, जसबाट विश्वको बादशाही मिल्छ, आफैलाई लाज लाग्छ। जसलाई गल्ती गरेर लाज लाग्यो हैन, बाबालाई याद नगरेर बाबाको अगाडि सिधा नजरले बाबा मैले त आज त यस्तो गरेँ नि भन्ने भित्रबाट मन खायो, मन दुख्यो, लाज लाग्यो, अप्ठ्यारो लाग्यो भने त्यो बच्चा सुध्रिन्छ भन्नुहुन्छ शिवबाबाले। सुध्रिएला कुनै दिन, त्यति पनि मानेन भने त कता सुध्रिन्छ? रियलाइजै छैन, मैले गल्ती गरेँ भन्ने नि छैन भने अब ऊ त कता गयो गयो। बाबाले पनि भन्नुहुन्छ तिमी त बेसमझ छौ, बाबालाई याद गर्न सक्दैनौ भने वर्षा कसरी पाउँछौ, विकर्म विनाश कसरी हुन्छन्? तिमी आत्मा हौ, म तिम्रो परमपिता परमात्मा अविनाशी हुने। तिमी चाहन्छौ हामी पावन बनेर सुखधाममा जाउँ, त्यसो भए श्रीमतमा चल भनेको मान, श्रीमतमा चल, म बाबालाई याद गर। बाबाको श्रीमत के हो? बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर। यो पहिलो श्रीमत होइन त? पवित्र बन, योगी बन, यो बाबाको श्रीमत होइन त? भगवानको आदेश हो नि हैन। अनि विकर्म विनाश हुन्छन्। याद गरेनौ भने कसरी विकर्म विनाश हुन्छ? तिमीले मलाई याद गरेनौ भने तिम्रो पाप कसरी निस्किन्छ त? पाप त अति सूक्ष्म छ, आत्मामा बसेको छ। मैलो, आत्माको मैलो, जति आत्मा सूक्ष्म, आत्माको मैलो पनि त्यति अदृश्य सूक्ष्म छ। त्यो आँखाले नदेखिने कुन जन्ममा कुन जन्ममा गरेको याद पनि छैन, मैले यस्तो गरेको थिएँ भन्ने सम्झना पनि छैन। आत्मा मैलो छ। अब त्यो बिर्सिसकेको कुरालाई आत्माबाट निकाल्नको लागि त त्यति नै अदृश्य बाबालाई हामीले भित्रबाट याद गर्नुपर्छ। तरिका सबै अदृश्य छ। ज्ञान पनि अदृश्य, बाबा पनि अदृश्य, निराकार, आत्मा पनि निराकार, ज्ञान पनि अदृश्य, यो आत्माको मैलो निकाल्ने तरिका पनि अदृश्य। बाहिरबाट त देखिन्न, तर भित्रभित्र अभ्यास गर्दै जाँदा महसुस हुँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, हर प्रकारले पुरुषार्थ गर्नु छ। हरेक तरिका तरिका अलग अलग अपनाई अपनाई आफूलाई सम्पन्न बनाऊ। मुरली धेरै पटक पढेर हुन्छ कि, बाबुको मिठो मिठो गीत सुनेर हुन्छ कि, कर्मणा सेवा गरेर हुन्छ कि, बाचा सेवा गरेर हुन्छ कि, मनसा सेवा गरेर हुन्छ कि, हैन, एक्लै बसेर एकान्तमा बसेर चिन्तन गरेर हुन्छ कि, लक्ष्मीनारायणको फोटोलाई हेरी हेरी आफूलाई उहाँहरूसँग तुलना गरेर हुन्छ कि, कसरी हुन्छ? अलग अलग तरिका अपनाएर हैन बाबालाई याद गर। अब ज्योति बाबाको याद आएन भने ठुलो ज्योति सम्झेर हुन्छ कि, जसरी भए पनि मलाई सम्झ भन्नुहुन्छ शिव बाबाले। तरिका अलग अलग अपनाऊ, अलग अलग सोमानको अनुभव गरेर हुन्छ कि, बुझ्नुभयो? कहिले आत्माहरूलाई सकाश दिएछ, कहिले प्रकृतिलाई सकाश दिएछ, कहिले ब्राह्मण परिवारलाई सकाश दिएको छ। कुन तरिकाले तिमीलाई हैन मिठो लाग्छ, सजिलो लाग्छ, त्यही तरिकाले गरेर भए पनि पुरुषार्थ गर, तर चिन्ता नगर, फिक्र गर्नु छैन। अभ्यास गर्नु छ तर फिक्र गर्नु छैन, किनकि हाम्रो रेस्पोन्सिबल स्वयं बाबा हुनुहुन्छ। मेरो जिम्मेवार बाबासँग छ, मलाई सम्हाल्ने जिम्मेवारी बाबासँग छ पनि सम्झ। चिन्ता नगर, बोझिलो भएर होइन, हल्का भएर अभ्यास गर भन्नुहुन्छ बाबा। किनकि हाम्रो रेस्पोन्सिबल स्वयं बाबा हुनुहुन्छ, हाम्रो केही पनि व्यर्थ जान सक्दैन, मैले गरेको कुनै पनि मेहनत खेर जाँदैन भन्ने सम्झ। दोस्रो पोइन्ट, बाबा समान धेरै धेरै स्विट बन्नु छ। बाबा समान धेरै धेरै स्विट बन्नु छ। अनेकौंको कल्याण गर्नु छ। अनेकौंको कल्याण गर्नु छ। यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। म पुरा शुद्ध भएर घर जाने हो भने मनमा राख। म आत्मामा जति पनि फोहोर मैला छ यो सबैलाई बाबाको यादबाट निकालेर म सफा भएर एकदम पवित्र भएर स्वच्छ भएर बाबासँगै घर जाने हो भन्ने कुरा भित्र राख अनि अभ्यास गर, तर हल्का तरिकाले गर, भारीपनले नगर भन्नुहुन्छ बाबा। धन्दा आदि गर्दा अभ्यास गर्नु छ, म आत्मा हो। वरदानमा प्रवृत्तिको विस्तारमा रहँदै, प्रवृत्तिको विस्तारमा रहँदै फरिस्तापनको साक्षात्कार गराउने, फरिस्तापनको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विस्तारमा प्रवृत्तिको विस्तार हुँदा हुँदै पनि विस्तारलाई समेट्ने र उपराम रहने अभ्यास गर। तिमी आफ्नो घर व्यवहारमा रहेर पनि त्यसलाई समेट पनि छोड पनि, यो अभ्यास हो त। हामीले शरीरको एक्सर्साइज गर्छौँ नि त, यो शरीरलाई घरि अगाडि बटार्ने घरि पछाडि बटार्ने गरिन्न त नि, घरि यता दायाँ झुकाउने घरि बायाँ झुकाउने गरिन्छ गरिन्न शरीरको एक्सर्साइज गर्दा। हो त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो मन बुद्धिले हैन बाहिरको कारोबार पनि समेट अनि त्यो सबैबाट अलग भएर एक बाबासँग अडिने अभ्यास पनि गर। समेट पनि छोड पनि, दुइटै। समेट्दा समेट्दै त्यही नफस, छोड्दा छोड्दै फेरि आफ्नो जिम्मेवारी यादै नहोस् त्यो पनि नहोस्, दुइटै गर भन्नुहुन्छ। अहिले भर्खरै स्थूल कार्य गरिरहेका छौ, भर्खरै अशरीरी भयो, यो अभ्यासले फरिस्तापनको साक्षात्कार गराउँछ। उच्च स्थितिमा रहँदा व्यक्त भावका साना साना कुरा अनुभव हुन्छन्। माथि जाँदा निचमन आफै छुट्छ। मेहनतबाट बच्दछौ, समय पनि बच्दछ, सेवा पनि तीव्र हुन्छ, बुद्धि पनि विशाल हुन्छ। सेवा पनि बढ्छ, तिम्रो बुद्धि पनि विशाल हुन्छ, थोरै समयमा धेरै गर्न सक्छौ। त्यसैले यस्तो खालको अभ्यास गर, समेट पनि छोड पनि, बाहिरी कारोबार समेट, भित्रबाट छोड। ल हेर्नु, यो राजयोग। शरीरलाई सम्हाल पनि, शरीरको मोह छोड पनि, घर परिवार इष्टमित्र सम्बन्धीको बीचमा रहेर उनीहरूसँग मिलेर बस पनि, मनबाट छोड पनि। बुझ्नु पहिला कुरा बुझ्नु, ज्ञान बुझ्ने भनेको यही त नि, हैन? दिलले भगवानलाई याद गर, दिमागले सबैलाई समेट। दुइटै छ त हामीसँग, छैन र? दिल पनि छ, दिमाग पनि छ। दिल भगवानसँग जोड, दिमागले कारोबार समेट, हैन? बुद्धि यति विशाल हुन्छ जसले गर्दा एउटै समयमा कैयौँ कार्य गर्न सक्छ। स्लोगनमा खुसी कायम राख्नको लागि, खुसी कायम राख्नको लागि आत्मरूपी दीपकमा ज्ञानको घिउ दिनौँ थप्दै गर। निरन्तर खुसी हुनको लागि बाबाको याद रूपी घिउ थपिराख, न त दीपक के हुन्छ त, निम्न सक्छ। आत्मदीपक त निप्दैन, फेरि पनि उज्यालो घट्छ, हैन? खुसी कायम राख्नको लागि आत्मरूपी दीपकमा ज्ञानको घिउ दिनौँ थप्दै गर। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। बच्चाहरूसँग बाबाको प्यार छ, त्यसैले सदैव भन्नुहुन्छ प्यारा बच्चाहरू। श्री बाबाले हामीलाई सम्बोधन कसरी गर्नुभयो? प्यारा बच्चाहरू, तिमीहरू जो छौ जस्ता छौ मेरा हौ, त्यसैले तिमी पनि सदैव प्यारमा लवलीन रहने गर। दिलबाट भन बाबा, जो हुनुहुन्छ त्यो सबै हजुर नै हुनुहुन्छ। कहिले असत्यको राज्यको प्रभावमा नआऊ। श्रेष्ठ भाग्यको रेखा कोर्ने कलम बाबाले तिमी बच्चाहरूको हातमा दिनुभएको छ। तिमीले जति चाहन्छौ त्यति भाग्य बनाउन सक्छौ। बच्चे आफ्नो भाग्य बनाऊ, अरूको प्रभावमा नआऊ, दिलबाट बाबा भन, तिमी मेरा हौ, म तिम्रो हुँ भन्नुहुन्छ बाबाले।
मुख्य सारमा थियो, मिठे बच्चे जति समय मिल्छ एकान्तमा गएर यादको यात्रा गर। तिमी लक्ष्यमा पुगिसकेपछि यो यात्रा पुरा हुन्छ। हामी आफ्नो गन्तव्यमा लक्ष्यमा पुगिसकेपछि बाबालाई याद गर्न पर्दैन, पहिला पुग त सही भन्नुहुन्छ। त्यसले जति समय मिल्छ एकान्तमा बस, चिन्तन गर, अनुभव गर, खुस रहु भन्नुभयो। अच्छा, ओम शान्ति।